श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ प्रथमोऽध्यायः। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतयुयुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। सञ्जय उवाच। दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तदा आचार्यमुपसङ्गम्य राजा वचनमब्रवीत्। पश्यैतां पाण्डुपुत्राणामाचार्यमतिं च मुहुं व्यूढां द्रुपदपुत्रेण तव शिष्येण धीमता। अत्र शूरा महेश्वास भीमार्जुन समायुधि युयुधान विराट स द्रुपद स महारथ। धृष्टकेतुश्चेकितान काशीराजस वीर्यवान् पुरुजित् कुन्तिभोजस शैवे स नरपुङ्गव। युधामन्युस विक्रान्त उत्तमौजास वीर्यवान् सौभद्रो द्रौपदेयास सर्व एव महारथा। अस्माकं तु विशिष्टाये तानि बोध द्विजोत्तम नायका मम सैन्यस्य संज्ञार्थं तान् ब्रवीमि ते। भवान् भीष्मः कर्णश्च कृपश्च समितिञ्जय अश्वत्थामापि कर्णश्च सौमदत्तिस्तथैव च। अन्ये च बहवः शूरा मदर्थे त्यक्तजीविता नानाशस्त्रप्रहरणा सर्वे युद्धविशारदा। अपर्याप्तं तदस्माकं बलं भीष्माभिरक्षितं पर्याप्तं त्विदमेतेषां बलं भीमाभिरक्षितम्। अयनेषु च सर्वेषु यथा भागमवस्थिता भीष्ममेवाभिरक्षन्तु भवन्तः सर्व एव हि। तस्य सञ्जयनन् हर्षं कुरु वृद्ध पितामह सिंहनादं विनद्योच्चैः शङ्खं दद्मौ प्रतापवान्। ततः सङ्गास्तभीर्यैश्च पणबाणकगोमुखा सहसैवाभिहन्यन्त सशब्द तुमुलो भवत्। ततः श्वेतैर्हैर्युक्ते महति स्यन्दने स्थितौ माधव पाण्डवश्चैव दिव्यौ शङ्खौ प्रदध्मतु। पाञ्चजन्यं हृषीकेशो देवदत्तं धनञ्जयः पौण्ड्रं दद्म महाशङ्खं भीमकर्मा वृकोदर। अनन्त विजयं राजा कुन्तीपुत्र युधिष्ठिर नकुल सहदेव च सुघोष मणिपुष्पकौ। काशी च परमेश्वास शिखण्डी च महारथ धृष्टद्युम्न विराट स सात्यकिश्च पराजित। द्रुपदो द्रौपदेया च सर्वश पृथिवीपते सौभद्र स महाबाहु शङ्खान् दद्मौ पृथक् पृथक्। सघोषो धार्तराष्ट्राणां हृदयानि व्यदारयेत् नभस पृथिवीं चैव तुमुलो वेणुनादयेत्। अथ व्यवस्थितान् दृष्ट्वा धार्तराष्ट्रान् कपिध्वज प्रवृते शस्त्रसम्पाते धनुरुद्यमे पाण्डव। हृषीकेशं तथा वाक्ये मितमह महीपते। अर्जुन उवाच सेनयोरुभयोर्मध्ये रथं स्थापयमेच्युत। यावदेतान् निरीक्षेऽहं योद्धुकामनवस्थितान् कैर्मया सह योद्धव्यमस्मिन् रणसमुद्यमे। योत्स्यमाननवेक्षेऽहं ये एतेऽत्र समागता धार्तराष्ट्रस्य दुर्बुद्धिर्युद्धे प्रिये चिकीर्षव। सञ्जय उवाच। एवमुक्तो हृषीकेशो गुडाकेशेन भारत सेनयोरुभयोर्मध्ये स्थापयित्वा रथोत्तमम्। भीष्म द्रोण प्रमुखत सर्वेषां च महीक्षिताम् उवाच पार्थ पश्यैतान् समवेतान् कुरूनिति। तत्र पश्य स्थितान् पार्थ पितॄन् पितामहान् आचार्यान् मातुलान् भ्रातॄन् पुत्रान् पौत्रान् सखींस्तथा। श्वशुरान् सुहृदयश्चैव सेनयोरुभयोरपि तान् समीक्ष्य स कौन्तेय सर्वान् बन्धूनवस्थितान्। कृपया परयाविष्टो विषीदन्निदमब्रवीत्। अर्जुन उवाच दृष्ट्वेमं स्वजनं कृष्ण युयुत्सुं समुपस्थितम्। सीदन्ति मम गात्राणि मुखं च परिशुष्यति वेपश्रुश्च शरीरे मे रोमहर्षश्च जायते। गाण्डीवं स्रंसति हस्तात् त्वक्चैव परिदहेते न च शक्नोमि स्थातुं भ्रमतीव च मे मनः। निमित्तानि च पश्यामि विपरीतानि केशव न च श्रेणु पश्यामि हत्वा स्वजनमाहवे। न काङ्क्षे विजयं कृष्ण न च राज्यं सुखानि च किं नो राज्येन गोविन्द किं भोगैर्जीवितेन वा। येषामर्थे काङ्क्षितं नो राज्यं भोग सुखानि च त इमे स्थिता युद्धे प्राणस्त्यक्त्वा धनानि च। आचार्यः पितरः पुत्रास्तथैव च पितामहा मातुला श्वशुरा पौत्रा श्याला सम्बन्धिनस्तथा। एतान्न हन्तुमिच्छामि घ्नतोऽपि मधुसूदन अपि त्रैलोक्यराज्यस्य हेतो किं नो मही कृते। निहते धातराष्ट्रान्न का प्रीति स्यात् जनार्दन पापमेवाश्रयेदस्मान् हत्वेतान ततायिन। तस्मान्नार्हा वयं हन्तुं धातराष्ट्रान् स्वबान्धवान् स्वजनमि कथं हत्वा सुखी न स्याम माधव। युद्धे भीति न पश्यन्ति लोभोपहत चेतस कुलक्षये कृतं दोषं मित्रद्रोहे च पातकम्। कथं न ज्ञेयमस्माभिः पापदस्मान् निवर्तितुं कुलक्षये कृतं दोषं प्रपश्यद्भिर्जनार्दन। कुलक्षये प्रणश्यन्ति कुलधर्म सनातन धर्मे नष्टे कुलं कृष्ण मधर्मोऽभिभवत्युत। अधर्माभिभवात् कृष्ण प्रदुष्यन्ति कुलस्त्रिय स्त्रीषु दुष्टासु वार्ष्णेय जायते वर्णसंकर। संकर नरकायैव कुलज्ञानं कुलस्य च पतन्ति पितरो ह्येषां लुप्तपिण्डोदक क्रिया। दोषैरेतै कुलज्ञानं वर्णसंकरकारकै उसाधयन्ति जाति धर्मा कुलधर्माश्च शाश्वता। उषन्न कुलधर्माणां मनुष्याणां जनार्दन नरके नियतं वासो भवति तेनु शुश्रुम। सञ्जय उवाच एवमुक्त्वार्जुन सङ्ख्ये रथोपसौपाविशत् विसृजे सशरं चापं शोकसंविघ्नमानस। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे अर्जुन विषाद योगो नाम प्रथमोऽध्यायः। हरि ओम तत्सत्। धृतराष्ट्रजी आज्ञा गर्नुहुन्छ, हे सञ्जय, कुरुक्षेत्रका पुण्य भूमिमा युद्धको इच्छा गर्ने मेरा र पाण्डुका पुत्रहरूले के गरे? सञ्जयले बिन्ती गरे, हे महाराज, त्यस बखतमा व्यूह रचना गरी उभिएका पाण्डवको सैन्यलाई देखि दुर्योधनजी द्रोणाचार्यसँग भन्न लागे, हे आचार्य, पाण्डुपुत्रको ठुलो सेनालाई हेर्नुहोस्। व्यूह हजुरको बुद्धिमान शिष्य द्रुपद पुत्र धृष्टद्युम्नले रचेको छ। व्यूह रचनामा भीम अर्जुन सदृश बडा बडा धनुर्धारी सुरवीर युयुधान विराट महारथी द्रुपद धृष्टकेतु चेकितान बडा पराक्रमी काशीराज पुरुजित कुन्ती भोज मनुष्यमा श्रेष्ठ शैव्य पराक्रमी युधामन्यु बलवान उत्तमौजा सुभद्राका छोरा द्रौपदीका पाँच छोरा बडा बडा महारथीहरू छन्। हे ब्राह्मण श्रेष्ठ, मेरातिर जो जो मुख्य छन् सो सुन्नुहोस्, तपाईलाई जनाउन तिनको नाम पनि सुनाउँछु। तपाई भीष्म, कर्ण, कृपाचार्य, अश्वत्थामा, विकर्ण, सोमदत्तका छोरा भूरिश्रवा, धेरै अरू पनि शूरवीर मेरा निमित्त प्राण दिन तयार छन्। नाना प्रकारका शस्त्र चलाउन निपुण र युद्ध गर्नमा पनि सिपालु छन्। भीष्मजीले रक्षा गरिएको यो मेरो सेना अझै छ, उतापट्टिको भीमले रक्षा गरिएको जो सेना त जित्न सकिनेछ। यसकारण तपाईहरूले सब मोर्चामा आफ्ना आफ्ना ठाउँमा रहेर चारैतर्फबाट भीष्मको नै रक्षा गर्नुपर्दछ। कौरवहरूमा वृद्ध प्रतापवान पितामहले दुर्योधनलाई हर्ष गराउँदै सिंहका जस्तो गर्जना गरेर शङ्ख बजाए। तब शङ्ख भेरी प्रणव आनाक गोमुखहरू एकैसाथ बज्दा त्यो शब्द बडो भयंकर भयो। तहाँ उपरान्त सेता घोडा जोतिएको ठुलो रथमा बसेका श्रीकृष्ण र अर्जुनले पनि दिव्य शङ्ख बजाउँदा भए। श्रीकृष्णले पाञ्चजन्य नामक शङ्ख, अर्जुनले देवदत्त नामक शङ्ख, भीमसेनले पौण्ड्रक नामक शङ्ख बजाउँदा भए। कुन्ती पुत्र राजा युधिष्ठिरले अनन्त विजय नामक शङ्ख, नकुल र सहदेवले सुघोष मणि पुष्पक नामक शङ्ख बजाउँदा भए।
महाधनुर्धारी काशीराज, महारथी शिखण्डी, धृष्टद्युम्न, विराट, अजय, सात्यकि, द्रुपद, द्रौपदीका छोरा महाबाहु अभिमन्यु यी सबैले हे राजन आफ्ना आफ्ना शङ्ख बजाउँदा भए। आकाश र पृथ्वी थर्काउने भएको त्यो तुमुल शब्दले कौरवहरूको छाती फोर्न लाग्दो भयो। ताहा उपरान्त हे महाराज, कौरवहरूलाई युद्धका निमित्त उभिएका र शस्त्र चलाउन तयारी हुन लागेको अर्जुनले देखि धनु उठाएर श्रीकृष्णसँग बिन्ती गर्दा भए, हे अच्युत, यो मेरो रथ दुवैतर्फका सेनाका बीचमा लगेर खडा गरिदिनु होस्, जबकि म युद्धका कामनाले उभिएका यिनीहरूलाई हेरु। यस रणसंग्राममा कसकसका साथ मैले लड्नु पर्ने रहेछ। दुर्बुद्धि दुर्योधनको कल्याणका इच्छाले यस संग्राममा जो लडाकाहरू जम्मा भएका छन् तिनीहरूलाई म हेर्छु। सञ्जय भन्दछन्, हे धृतराष्ट्रजी, अर्जुनले यस्तो बिन्ती चढाउँदा श्रीकृष्णले आफ्नो उत्तम रथलाई दुवै सेनाका बीचमा लगेर खडा गरिदिनु भयो। भीष्म, द्रोण तथा अरू राजाहरूका सामुन्नेमा श्रीकृष्णले भन्नुभयो, हे अर्जुन, यस युद्धभूमिमा एकत्र भएका यी कुरुवंशीहरूलाई हेर। अर्जुनले त्यस युद्धभूमिमा एकट्ठा भएका बाजे, काका, आचार्य, मामा, दाजुभाइ, छोरा, नाति, मित्र, ससुरा, सुहृदहरूलाई पनि देखे। ती उभिएका बन्धुहरूलाई देखि अत्यन्त करुणाले व्याप्त भई खिन्न भएर कुन्ती पुत्रले विषाद गरी बिन्ती गर्दा भए, हे कृष्ण, युद्धका इच्छाले यहाँ जम्मा भएका सारा स्वजनहरूलाई देखेर मेरा अङ्ग शिथिल हुन लागे, मुख पनि सुकेर आयो, शरीर कम्प भई रोमाञ्च हुन्छ, गाण्डीव धनु हातबाट झर्न खोज्दछ, त्वचा पोल्न लागिरहेछ। हे केशव, मेरो मन आत्ति बस्न नसक्ने भए, लक्षणहरू पनि म विपरीत देख्छु। युद्धमा आफ्ना स्वजनहरूलाई मारेर कल्याण हुने म देख्दिन। हे कृष्ण, म न विजय न राज्य न सुख चाहन्छु। हे गोविन्द, यो राज्य के गर्नु, सुख लोभ लिएर मैले बाँचेर पो के हुन्छ? जसका निमित्त राज्यको उपभोगादिको सुखको इच्छा गर्ने हो तिनै आफ्ना बन्धुहरू नै शरीर धनको आशा छोडी यस युद्धमा खडा छन्। आचार्य, पिता, बाजे, छोरा, मामा, ससुरा, साला, नातादार मात्र छन्। भलै यी मेरो घात गरून् तथापि हे मधुसूदन, यो राज्य त के त्रैलोक्यको राज्य मिल्छ भने पनि म यिनीहरूलाई मार्ने इच्छा गर्दिन। हे जनार्दन, यी कौरवहरूलाई मारी मेरो के भलो होला? यी आतताईलाई मारी मलाई पाप मात्र लाग्नेछ। हे माधव, यस निमित्त आफ्ना बान्धव कौरवहरूलाई मार्न हामी योग्य छैनौँ, किनकि स्वजनलाई मारी कसरी सुखी रहौँला? यद्यपि लोभले बुद्धि नष्ट भएका यिनीहरू कुल क्षयका दोषलाई र मित्रद्रोहको पातक पनि देख्दैनन्। हे जनार्दन, कुलको नाश गर्नाले हुने दोष जान्ने हामीहरूले यस पापदेखि परान्मुख हुन किन नजान्नु? हे कृष्ण, कुलको क्षय हुनाले सनातन कुल धर्म नष्ट हुन्छ। धर्म नष्ट हुँदा सम्पूर्ण कुलमा पाप पनि फैलिन्छ। हे कृष्ण, अधर्म फैलिनाले कुल स्त्रीहरू बिग्रन्छन्। हे वार्ष्णेय, स्त्रीहरू बिग्रनाले वर्णशंकर जन्मन्छन्। वर्णशंकर कुलघातकहरूलाई र अरू कुललाई नरकमा लैजान्छन्। पिण्डदानादि क्रिया लुप्त भएका यिनका पितृहरू पनि गिर्छन्। यो वर्णशंकर कारक दोषले कुलघातीहरूको सनातन जाति धर्म र कुल धर्म पनि नष्ट हुन्छ। हे जनार्दन, कुल धर्म पनि नष्ट भएकाहरूको अनन्तकालसम्म नरकको वास हुन्छ भन्ने सुनेको छु। अहो खेद, हामीहरू महान पाप गर्न तयार भई राज्यका सुखका लोभले स्वजनहरू मार्न उद्धत छौँ। यदि म निशस्त्र अगाडि नसर्नेलाई शस्त्रधारी कौरवहरूले रणमा मारुन् त त्यो मेरो ठूलो कल्याण हुनेछ। सञ्जयले भने, यसो भनी रणभूमिमा शोकले उद्विग्न भएका अर्जुनले धनुष बाण भैमा फाली रथ पछाडि बस्दा भए। हरि ओम तत्सत्।